चरण कमलमा पनि मेरो कोटि कोटि वन्दन गर्न गइरहेको छु। र हुन त यो कार्य जुन थियो, यो चौका आरतीको विशेष मैले 3 वर्षदेखि पहिलेदेखि नै सोच राखेको थिएँ गुरुमा, गुरुसँग पनि मैले अर्जी राखेको थिएँ। र यो चौका आरती अघि नै मैले असीम साहेब जो मेरो भानिज हो, उनको घरमा हुने एउटा निश्चित भएको थियो रहेछ। तथापि मैले पनि अब पहिलाबाट पनि मैले सोच राखेको थिएँ, हाम्रो मण्डली विष्णु दास साहेबसँग पनि कुरा गरेँ र मिलाएर गरौँ न साहेब भनेर भन्नुभएको थियो। त्यसरी नै गुरु कृपा भयो मलाई। र जति बेला हाम्रो जेठ 28मा हामीले त्यहाँ काम कुरो गर्दै जाँदाखेरि मठमा हाम्रो असीम साहेबसँग मैले कुरा राखेँ र भानिज मेरो यस्तो छ, मैले 2022देखि नै सोच गरेको थिएँ। मेरो यो छोरो प्रभात राईको जब यो घर कम्प्लिट हुन्छ, त्यसपछि हामी एउटा आनन्दी चौका, सार्वजनिक आनन्दी चौका पनि गरौँ है भन्ने एउटा वचन मैले गरेको थिएँ। र मेरो जीवनकालमा नै त्यो चौका चाहिँ गरिहालौँ, सबैले मानिदिनुहुन्छ। किन मेरो वचन त सबैले सत्य समाजले काट्नुभन्दा नै अवश्य उहाँलाई मलाई दया हुन्छ नि, साहेबको कृपा हुन्छ नि भन्ने सोच राखेको थिएँ। र उहाँसँग मैले कुरा राखेँ, मामा गर्नुहोस् न, केही छैन, त्यो हामी आपसको कुरो हो। समय समय मैले भने 2028मा चाहिँ तिमी गर न, किन 25को 26मा हुन्छ, 26को 27, 27को 28मा भनेर त्यो कुरा गर्दा उहाँले पनि स्वीकृति दिनु, उहाँले पनि मानिदिनु भएन। र उहाँहरूको सबैको सहयोग सल्लाह अनुसारले सन्त गुरु सबैको आशीर्वादले पनि यो आजको चौका मेरो घरमा गर्न एउटा मैले पाएँ भनौँ। र यो मेरो गुरुको कृपा पनि हो। र विशेष गर्दै लाँदाखेरि अन्त म केही पनि गरिनँ, म एकै ठाउँ बसेर नै हराउँदै थिएँ, यसो गरौँ उसो गरौँ, भाइ यसो गरौँ, सबैलाई सल्लाह दिँदै गर्दै लान्छु होइन। र पनि सायद त्यसो हुँदाखेरि मलाई अस्तिदेखि नै यो अलिक यो जिउ पोल्ने दुख्ने चाहिँ हुँदै थियो। र मैले साहेबमा पनि सोच राख्दै थिएँ, मेरो कार्य सफल बनाइदिनुहोस्, मेरो अवस्थालाई सुधारमा ल्याइदिनुहोस् साहेब भनेर मैले धेरै दिन अघिदेखि मैले साहेबमा सोच राख्दै गर्दाखेरि अचानक हिजो सायद मेरो कहीँ गल्ती थियो होला, मेरो गल्ती अवश्य भएको हुन सक्छ यहाँ। र नि साहेबले अघिबाटै मलाई एउटा जानकारी दिनुभएको छ र तिमीले यो गल्ती नगर्नु यसरी भन्ने एउटा मलाई हिजोको दिनमा अलिकति अब अलिकति मात्रै भयो भने त्यस्तो कता कता मलाई त्यो महसुस भयो। र मैले साहेबमाथि त्यही भएर मैले अहिले उहाँको चरणमा मैले यो कुरो पनि अर्जी राखिसकेको छु। मेरो गल्ती भएको छ अवश्य, साहेब मलाई क्षमा गर्नुहोस् भनेर मैले उहाँलाई पाइलागी बन्दै म निस्केको हुँ। र तपाईँहरूको आशीर्वाद सबैलाई, जस्तो कि चारैतिरबाट तपाईँहरूले मेरो निमन्त्रणलाई स्वीकारेर आइदिनु भयो। नेपाल थाप्ले, चमेटा खाल्टे, चिसापानी, मिरिक सर्ली, पेदोङ, बिल्डिङ, सबैतिर डुवर्स, सबै भुटान सबैबाट आइदिनु भयो। यो कार्यलाई तपाईँहरू सबैको सहयोगले, तपाईँको सुझाव, तपाईँको दर्शनले यो कार्य सबैको सहयोग भयो, सफल भएको म महसुस गर्छु। र धेरै कुरो म भन्न चाहदिनँ। यति भन्दै तपाईँहरूबाट म बिदा लिन चाहन्छु। साहेब, साहेब।